Welcome to my channel सबैजनालाई। आज चाहिँ बिहान बिहान मेकअप पोतेर म कता जाँदैछु त, ल आउनुहोस् सँगै भएर हेरौँ ल त। म चाहिँ त्यहाँ मेरो अब चर्ती कला कहिले सकिँदैन है। मेरो चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ अरू सबै कुरा ठिकै हो, त्यस्तै हो होइन, अब ठिकै हुन्छ, तर कपाल चाहिँ मेरो मिल्दै मिल्दैन क्या। मैले कति गर्दा नि मिल्दैन होइन। त्यहाँ फेरि मैले फुकाइसकेको थिएँ कि गाइस कपाल। अनि म चाहिँ त्यहाँ इयरिङ लगाउँदैछु, अनि त्यो हातमा लगाएको त्यो लेबुन्टक देखिरहनु भयो होला नि, हो त्यसले चाहिँ अब जुरो बान्छु भनेर त्यहाँ म बसिरहेको छु कि सोचेर गाइस। के गर्ने, जति जे गरे नि चित्त नबुझेपछि त्यस्तो हुन्छ क्या। अनि त्यसपछि मैले अब चाहिँ जुरो बान्नु पऱ्यो भनेर त्यहाँ हेर्नु है, जुरो बाँध्न लागिरहेको छु होइन। कपाल चाहिँ डल्लो बनाएर जुरो बाँध्न लागिरहेको छु। यस्तो के गाइस, मलाई कपाल स्ट्रेट भयो भने चाहिँ ठिक लाग्छ, अनि होइन भने चाहिँ कस्तो अप्ठ्यारो हुन्छ क्या। ऊ अब त्यो जुरो पनि टिक्दैन क्या, मलाई थाहा छ लुज भइसक्यो छ। अनि मैले त्यो अहिले एकछिनमा खोलेर फेरि त्यसलाई बाँधिसकेको छ क्या गाइस। ल हेर्नु, मेरो नाटक चाहिँ त्यस्तोसम्म हुन्छ होइन। मैले बाई कतिचोटि गरिसकेको थिएँ। अनि फेरि ब्यागबाट मेरो चस्मा निकालेर लगाउँछु नि त, यसो राम्ररी देखिन्छ कि अलिकति भयो नि भनेर मैले त्यहाँ चस्मा निकालेको छु, लगाएँ। ल हेर्नु कति हिरोइन देखियो, ल राम्रै देखिँदो रहेछ त। अलिकति राम्रो मेकअप सेकअप गरेर हिँड्यो भने त मलाई नि नराम्रो देखिने त होइन रहेछ नि त गाइज होइन। राम्रै रहेछु त म, हिरोइन नै रहेछु त मान्छे त। अनि मैले अब ए 10 चोटि नाटक पारेर हो, मलाई जस्तो नाटक कसलाई पार्नुपर्छ, म घरबाट हिँडेँ गाइज होइन। अनि त्यसपछि त्यही हो, यो बाटोभरि म यसरी भिडियो खिच्दै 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 आइरहेको छु, गइरहेको छु भनौँ न अब होइन, गइरहेको छु। मास्क पनि लाएँ, यस्तो घाम थियो गाइज, यस्तो घाम थियो, तर आज चाहिँ अरू बेलाको भन्दा शीतलै थियो। अनि मैले चाहिँ त्यहाँनिर धुलो पर्छ अरे भनेर मास्क लगाएर चस्मा लगाएर उफ कम्ता नाटक गर्छु म। अनि यहाँनिर चाहिँ एकछिन जाम परेको थियो कि, फेरि मलाई चाहिँ जाममा बस्नै सक्दिनँ गाइज, मलाई कस्तो हुन्छ कुन बेला यो जामबाट निस्क्यो जस्तो हुन्छ। अनि बल्ल तल्ल जामबाट चाहिँ हामी निस्क्यौँ, मित्र पार्कको जामबाट। अनि त्यसपछि चाहिँ जाँदैछौँ गाइज हामी होइन। हेर्दै जानु यो बाटोहरू कहाँ कहाँ छ भनेर म भनिदिँदै पनि जान्छु कुन कुन ठाउँ पुग्यो भनेर। अनि यो चाहिँ हाम्रो रत्न पार्क पुग्नुभन्दा अगाडिको हो। यहाँ यसो बत्ती बलेको थियो, नियमको पालना त गर्नु पऱ्यो नि गाइज होइन, पालना गर्नुपर्छ क्या। उहाँ दाईहरूले चाहिँ यसरी घुइँकाउनु भयो त्यो बत्ती बलेपछि। अनि यो चाहिँ शहीद गेट हो गाइज, सबैलाई थाहा होला। धरहरा पनि राम्रोसँग देखिरहेछ है, अझै मजाले खिच्न पाइनँ मैले धरहरा चाहिँ। अब यस्तै हो गाइज, कहिलेकाहीँ आउने भए पो राम्रोसँग खिच्नु, अब डेली जस्तो यही बाटो हिँडिरहेको हुन्छ अनि कति खिच्नु त होइन। अनि त्यही भएर मैले खिचिनँ गाइज, त्यही हो। अझै पनि अलिकति। अनि यो काठमाडौँ मल, यसमा चाहिँ बुढाको अचार छ अरे होइन। मलाई जान मन लाग्थ्यो तर आज जान पाइएन, हामी केही काम विशेषले बाहिर निस्केकोले त्यहाँ चाहिँ जान पाएनौँ। यो सङ्कटा मन्दिर जाने बाटो हो, सबैलाई थाहा होला होइन। नेपालीहरू प्रायः सङ्कटा मन्दिर नगएको थाहा हुँदैन। अनि यो चाहिँ ताम्राकार हाउस हो, सबैलाई थाहा भएकै कुरा हो यो पनि। यहाँसम्म चाहिँ म भनिदिन्छु गाइज होइन। अब यहाँ मैले के के गरेँ के के गरेँ। अब हामी चाहिँ यहाँ लिफ्टमा चढ्नलाई रोकिँदै थियौँ क्या, अब उक्लिएर जानु पऱ्यो त्यत्रो होइन, 6-7 तला माथि अब के जानु भनेर अनि लिफ्टमा जान लागेको होइन। तर एक ठाउँमा चाहिँ लिफ्ट बिग्रियो क्या गाइज, त्यो घाचाक घुचुक गरेर है, डर लागेर कस्तो आत्तिएँ, तर धन्न खोलियो क्या। अनि हाम्रो काम सकाएर चाहिँ हामी अब त्यो महाबौद्धतिर जाऊँ न त भनेर लाग्यौँ। अनि महाबौद्ध जाँदा नि ऊ बाटोमा यस्तो जाम थियो गाइज, मलाई चाहिँ त्यस्तै हुन्छ क्या, म जाममा चाहिँ बस्नै सक्दिनँ। अनि ऊ महाबौद्धभित्र हामी चाहिँ छिरिसक्यौँ। अनि त्यहाँ चाहिँ हामीले हाम्रो कामहरू जति पनि सकाएर चाहिँ फर्किँदैछौँ गाइज। यो चाहिँ वीर हस्पिटल हो। अनि वीर हस्पिटलको साइडबाट हेर्नु न यो गाडी कति राम्रो के, यो कुनै त्यो गेमको गाडी रहेछ क्या, मतलब हुन्छ नि त्यस्तो गाडी रहेछ, कति राम्रो क्या, मलाई कति मन परेको यो गाडी। अनि त्यसो ऊ हामी पशुपति जाने ठाउँतिर आइपुग्यौँ। अनि अब चाहिँ हामी हाम्रो घरतिरको बाटोतिर लाग्यौँ गाइज है। यस्तै छ यहाँको मौसम, रमाइलो छ। ऊ यहाँ चाहिँ हनुमानजीको मन्दिर छ एकदमै। अनि यो चाहिँ गुजेश्वरी मन्दिर भयो। यति नै हो गाइज, बाई बाई।